मलाई यहाँ जाडो भयो, यहाँ बस भन्नु।
चिन्नुभयो उहाँलाई?
बुढी यता आऊ त, यता आउन, जाडो भयो कि एकछिन यता बस्न सँगै के हुन कि आउन। हेत्तरी ए आफ्नो बुढी त आउँदैन यस्तरी बोलाउँदा, अनि त्यो हर्केले अर्का बुढीलाई बोलाउने हो, जाडो भयो यता आएर बस्न चमेली भन्दै, अनि आफ्नो बुढीलाई त बोलाउँदा आउँदैन, अनि अर्का बुढीलाई यता आऊ त मलाई जाडो भयो अरे झ्याम्म हालेर लडाइदिन्छ, अनि जाडो भयो लुगा लाउन दिन्छ। यसरी लुगा लाउने हो कि जाडो भयो भने कहाँ अर्का बुढीलाई छेउमा आएर बस भन्ने हो त, प्र्याङ्ग हानिदिन्छु हर्के गुइठे।
होइन यार, जेठमा कहिलेबाट जाडो हुन सुरु भएछ? मलाई त हिजोबाट थाहा भयो। हिजो राति सुत्दै थिएँ, एउटा यसो भिडियो लिक भएछ, हर्कसाम्पाङको समर्थकले भिडियो खिचेर हालेका रहेछन्। अब तिन चारजना बसेर पुरै के अरे भनौँ न पार्टी मनाइरहेको रहेछन्।
होइन, उतै बसेको यहाँ आउँदैन, यताबाट आऊ, यहाँ आऊ।
आजकल बियर सियर खाएर होला, ऊ बुढा चाहिँ रेडबुल अगाडि राखेका छन्। अब रेडबुलभित्र के मिसाएर खाथे कि होइन, बुढालाई जाडो भएछ हिजो तत्कालै केटी देखेपछि।
मलाई यहाँ जाडो भयो, यहाँ बस भन्नु।
एउटा मटी मटी दिदी टक्क उहाँ छेउमा बसिराख्नु भएको थियो।
यो साँझको राम्रो राम्रो हिरामोती वर्षाउनु न।
ए चमेली यता आऊ न, यहाँ आऊ न भनेर बोलाउनु भयो। चमेली दिदी उताबाट फर्केर जानुभयो, होइन यताबाट घुमेर आऊ, मलाई जाडो भयो छेउमा बस्छ न, तातो हुनु पर्यो रे।
हिरामोती पनि
आमामा बोका बाचे त बोका रहेछ नि यार बुढो त यार, मुख मात्रै चलाउने भनेको कुन दिन बुढोले थुतुन मात्रै होइन कुन दिन मुतु नै चलाइदिएला जस्तो छ यार, गाह्रो पऱ्यो त नि। अब फेरि हर्कसाम्पाङको विरोधीहरू आउँछन्, ओहो हर्कसाम्पाङलाई के अरे जेठमा जाडो त हुँदैन, जाडै त हुन्छ त नि, जाडै हुन्छ। मलाई त कस्तो हाँस उठ्यो भाइ, कस्तो हाँस उठ्यो ए यार, यस्तो नगर न है साथीहरू, यस्तो नगर यार, गाह्रो छ त। हर्कसाम्पाङ के हो, थुतुरो मुतुरो जगाउनु पर्यो।
उहाँ हुनुहुन्छ माननीय साम्पाङज्यू, जसले मलाई जाडो भयो आऊ यता बस भन्दै हुनुहुन्छ, आऊ आऊ चमेली पनि भन्दै हुनुहुन्छ है। अनि त्यहाँ त्यस्तै अर्को दाजु पनि बस्न खोज्दै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ होइन तपाईँ यहाँ अट्नुहुन्न भन्नुभएको छ। अनि त्यहाँ फेरि साइडमा बसेकाहरूले चाहिँ ल यो साँझको समयमा हिरामोती झारिदिन पऱ्यो पनि भनेका छन्। म त केही बुझिनँ, अब यो भट्टी हो कि होटल हो कि कसैको घरमा पाहुना लाग्न जानुभएको कि, अब नामै तोकेर आऊ आऊ चमेली यहाँ बस मलाई जाडो भइरहेछ भन्नुभएको छ। जाडो भएको तताउ भन्न खोज्नु भएको हो कि केही न्यानो लुगा ल्याऊ भन्न खोज्नु भएको हो कि। उहाँ दिदी पनि फेरि खुसी भएर आडा आएर बस्नुभयो, दिदी भाइ रहेछन् कि के हो यस्तो, यसरी बाहिर आउँदा त फेरि अर्कै लाग्ने के। उहाँ त धेरै देशभक्तिका कुरा गर्नुहुन्छ, यसो अनुहार हेर्दाखेरि उहाँ पनि अलिकति झ्यापमै हुनुहुन्छ कि जस्तो देखिनुहुन्छ। फेरि मलाई जाडो भयो यहाँ नजिक आऊ भन्दाखेरि फेरि डबल मिनिङ लाग्ने, ती दिदीले तताउने रहेछन् कि के हो यो, यस्तो त गर्न भएन है एउटा देशको माननीय भएर यसरी सार्वजनिक जस्ता ठाउँहरूमा सबै हुने ठाउँमा गएर आऊ आऊ मलाई जाडो भयो भन्ने होइन।
मलाई यहाँ जाडो भयो, यहाँ बस भन्नु।
चिन्नुभयो उहाँलाई?
बजारमा फेरि अहिले चमेली ब्रान्डको नयाँ हिटर आएर रहेछ क्या। चमेली यता आऊ छेउमा बस। ब्रान्डको हिटर चाहिँ मलाई पनि मन पर्यो है, किन्न मन लाग्यो मलाई पनि। चमेली भन्ने ब्रान्डको हिटरहरू अहिले मार्केटमा पुरै धमाधम बिक्री भइरहेको रहेछ गाइस। तर जेठको दिनमा पनि कसले हिटर ताप्छ भन्ने कुरो हो क्या, त्यो पनि त्यस्तो गर्मी ठाउँमा यार। यस्तो काठमाडौँ जस्तो ठाउँमा त परे छैन ताप्न, यहाँ मान्छे नुहाउन नसकेर तातो पानी तताएर नुहाइरहेको छ यार। तर यो चमेली ब्रान्डको हिटर चाहिँ खत्रै हुन्छ जस्तो लाग्यो है गाइस।
हेरेसमेन्ट गर्ने मलाई एकजना नेताको नाम भन्नुहोस् त। चमेली जाडो भयो छेउमा आउन भन्ने नेताको नाम भन्नुहोस् ल, कसले मिलाउँछ म उसको नाम लिन्न है। त्यसलाई चाहिँ सेक्सुअली हेरेसमेन्टमा लिन्छ होइन, केमा लिन्छ मलाई यो पनि कम्प्लिटली बनो ल, अलिकति लयर अझै जानेको, अलिक गहिरो लयर पढाए मैले चाहिँ त्यही बुझेको थिएँ कि पढ्दाखेरि है। अहिले कुन नेता हुनुहुन्छ भन्नुहोस् त, कहाँ के बोल्छ थाहा नहुने, अनि मलाई जाडो भएको छ छेउमा आऊ भन्ने नेताको नाम भन्नुहोस् त साथीहरू है। यो त कस्तो खालको सरी भन्नुपर्छ कि पर्दैन यो सोसाइटीमा बसेपछि? कानुनी राज्यमा कानुन निर्माण गर्नेमा हिजो मैले बोल्दा यस्तो भएछ यो गलत हो भनेर माफी माग्नुपर्छ कि पर्दैन? ओ my God, सोसाइटीमा कस्तो खालको सन्देश जाने? मलाई नाम भन्नुहोस् त। सेक्सुअली हेरेसमेन्ट गर्ने मलाई एकजना नेताको नाम भन्नुहोस् त। चमेली जाडो भयो।
उहाँ सिस्टर हर्कसाम्पाङलाई चाहिँ सही छ हर्कसाम्पाङ भनेर डिफेन्ड गर्न आउनुभएछ होइन, इन्टरभ्यू दिन आउनुभएछ हिजोको चमेलीवाला केसको। पहिला उहाँको कुरा सुन्नु।
यी पापीहरू भनेको चाहिँ एउटा चाहिँ बौद्धिक क्षमता भएको व्यक्ति होइन, नैतिक राजनीतिक ज्ञान भएको मान्छे होइन है नि। र एउटा हर्कसाम्पाङज्यू र चाहिँ हाम्रो मान्यज्यू र जो बहिनी छ माइती चेलीको एउटा सम्बन्ध हो नि त। मैले त पवित्र नाता हो त्यो त, आमा सम्मान हो। एउटा चाहिँ छोरी मान्छेलाई आमा सम्मान माने, दिदीबहिनी सम्मान माने, त्यो मान्न सकिएन भने त अनि राजनीति गर्न सकिन्छ? देशको लागि माया गर्छ गर्दैन ती अराजक व्यक्तिहरूले मात्रै छैन। चिसो भएपछि यता आउनुहोस् न बहिनी, चिसो भयो भन्नु पर्दैन, पर्यो नि त। आफ्नो दिदीबहिनीले माया नगरे कसले गर्ने?
उहाँले भन्नुभएको छ चिसो भयो यता आएर बस भनेर त्यो छोरी चेलीको केयर गरेको हो हर्कसाम्पाङले।
यो गलत सोच्ने मान्छे नै पापी हुन् हैन। चिसो भयो भनेर केयर गर्नु त, दिदीबहिनीको केयर गर्नु त हैन राम्रो कुरा हो नि त भनेर उहाँले भन्नुभएको छ। उहाँले त्यो भनेर डिफेन्ड गर्नुभएको छ हर्कसाम्पाङलाई। र हर्कसाम्पाङले के भनेका छन् भनेर यो भिडियो सुन्नुहोस्।
मलाई यहाँ जाडो भयो यहाँ भन्नु।
सुन्नुभयो? हर्कसाम्पाङले के भनेका छन् भने तोकेरै भनेका छन्, यहाँ मलाई जाडो भयो के, यहाँ बस, यहाँ मलाई जाडो भयो के। त्यहाँ त्यो दिदीबहिनी त्यहाँ बस्ने तिनको जाडो छेक्नलाई हो, तिनको शरीर तताउनलाई हो साइडमा बस्ने। उहाँ सिस्टरले भन्नुभएको छ ती छोरी चेलीलाई चिसो भयो आऊ यहाँ आएर बस भनेर टेक केयर गरे जस्तो कुराले भन्नुभयो। तर हर्कसाम्पाङले ती छोरी चेलीको टेक केयर गरेका होइनन्, यहाँ मलाई जाडो भयो कि। हर्कसाम्पाङलाई जाडो भइरहेको छ, छोरी चेलीलाई जाडो भएको होइन, चिसो भएको होइन, साम्पाङलाई चिसो भइरहेको छ। त आइमाईहरूले नि छोरा मान्छेलाई बचाउँदाखेरि हो के यहाँ हरेक घरमा एउटा एउटा काण्ड निस्किने, छोरी चेली बलात्कृत हुने, छोरी चेलीलाई अपहेलना हुने होइन, छोरा मान्छेबाट अपहेलना हुने, यस्ता छोरी मान्छेले गर्दा अझ तेरो बौद्धिक क्षमता छैन, क्षमता नभएको बौद्धिक क्षमता होला। हर्कसाम्पाङको मनमा पाप नहोला, छोरी चेली नै होला, बहिनी नै होला, आमा जेसुकै होला। शब्द चयन के दिदीबहिनी हँदै होइन, दिदीबहिनी भएको भए त्यस्तो हाँसी टिउरी गरेर त्यस्तो शब्द बोलिन्थेन। कै पनि त्यो दिदीबहिनी हुँदै होइन, हाँसी ठिउरी गरेको छ उसले, मान्छेसँग जिस्केको छ के। समुदायमा त्यसरी जिस्किन्छ, लाज लाग्न पर्ने हो कि तिमीहरूलाई लाज।
लबस्तारा लबस्तारी छाडा छाडी नि संस्कार विहीनहरू। हर्कसाम्पाङ हाम्रो संसदज्यूको त्यो चमेली यहाँ छेउमा बस भनेको भिडियो चाहिँ पुरा के अरे चौडाइ बढाइ गरेर चाहिँ पुरा हालेछ कि, तर त्यो माइनर कुरा हो। कोही पनि आत्तिनु पर्दैन, कोही पनि मात्तिनु पर्दैन, त्यो माइनर कुरा हो। हाम्रो गाउँघरमा त्यो जिस्किनु, बोल्नु, हाँस्नु त्यो माइनर कुरा हो, माइनर। कुनै ठुलो इस्यु गर्नु पर्दैन लबस्तारा हो। तिमीहरू जस्तो त्यो हकिकतमा त्यो दुनियाँलाई पेट बोकाउँदै, दुनियाँलाई बलात्कार गर्दै, तिमीहरू जस्तो दुनियाँ दिवाना देश विदेशमा बच्चाहरू जन्माउँदै, बुढीहरू बनाउँदै, अमेरिका अस्ट्रेलियातिर बुढीहरू बनाउँदै, बच्चाहरू जन्माउँदै त्यस्तो लबस्तारा गरेको छैन, बुझिस्? समाजको अगाडि हाम्रो जिस्किने बानी छ, मैले भनिसकेँ नि, राई लिम्बूहरूको जिस्किने बानी छ। तिमीहरू जस्तो होइन क्या, हकिकतमा लबस्तारा छाडाहरू जस्तो होइन।
बजारमा फेरि समली हिटर एकदमै भाइरल भएछ हिजो आज। गर्मीमा पनि सर्टेज समली हिटर। होइन, यो रेड बुलमा कस्तो जादु, कस्तो शक्ति हुन्छ के, गर्मीमा पनि जाडो बनाइदिने रेड बुलले। धरानका माननीय हर्कराज साम्पाङ धरानको कुनै एउटा क्याफे अथवा कुनै ठाउँमा बसेर रेड बुल खाएर साथीभाइसँग बोलिरहेका हुन्छन् र छेउमै एकजना उहाँकै पार्टीको पूर्व होइन श्रमदाता समली चिन्नु पनि हुन्छ होला, जो समानुपातिक लिस्टमा आफूलाई चाहिँ संसद बनाएन भनेर चाहिँ उहाँले चाहिँ विरोध गरेर चाहिँ एकदमै हिँड्नु भएको थियो। र उता कता सुम्नीमा पारुहाङको मूर्ति स्थापना गर्ने डाँडातिर कता गएर धामी पनि बस्दै हुनुहुन्थ्यो क्या। हाम्रो हर्कसाम्पाङलाई माथि पुर्याइदिनु, उहाँलाई जोगाइदिनु भन्दै होइन। र उहाँलाई समलीलाई बोलाउनुहुन्छ र ए समली यहाँ आऊ, मलाई जाडो भयो, यहाँ छेउमा बस भन्नुहुन्छ क्या। र यो एकदमै अभिव्यक्ति उहाँको चाहिँ भाइरल भइसकेपछि कसैले भिडियो खिचेर हालिदिन्छ र हर्कसाम्पाङले भोलिपल्ट आएर भन्नुहुन्छ उहाँ चाहिँ मेरो गाउँकी चेली हुन्, यो हाम्रो चेली हुन्, यो जिस्केर बोलेको होला। तपाईँले लाइटली बोल्नुभयो होला जिस्केर, तर जुन शब्द प्रयोग गर्नुभयो त्यो चाहिँ सेक्सुअल हेरासमेन्टमा पर्छ, लेखेर राख्नु होला। विदेश हुँदी यति गर्थ्यो भने त्यो मान्छे त्यो संसदको पद त परिजाओस्, जेल हुने सम्भावना हुन्छ के जुन शब्द प्रयोग। अनि के तपाईँको चाहिँ गाउँघरतिर चाहिँ चेलीबेटीलाई त्यसरी बोलाइन्छ, मलाई जाडो भयो यहाँ आएर बस भनिन्छ? र अर्का व्यक्ति म पनि त्यतै आएर बस्छु भन्दा होइन यहाँ ठाउँ छैन यहाँ नआउनुहोस् भन्नुहुन्छ क्या। र उहाँले सोध्नुहुन्छ रुन्छौ अझै पनि भनेर। र उता समली दिदीले पनि रुन्छु नि अहिले पनि, त्यस्तै के दाइलाई पाइनँ के के भन्नुहुन्छ क्या उहाँले। र यो अभिव्यक्ति चाहिँ ठिक छ, तपाईँले आफ्नो चेली सम्झेर के सम्झेर भन्नुभयो होला, तर तपाईँको शब्द चयन एकदमै घटिया र तुच्छ लेभलको माननीय हर्कसाम्पाङज्यू है। मैले बारम्बार उहाँलाई तपाईँलाई भनेको कुराहरू चाहिँ सम्झाएको कुरा नि ठिक्क बोल्नुहोस्, ठिक्क लेख्नुहोस् भनेको कारणै यही हो के। तपाईँ यति हल्का भइसक्नुभयो, तपाईँलाई होइन मान्छेले हाँसोको पात्र बनाइरहेका छन्, यो बुझ्नुपर्छ तपाईँले।
रेडबुल खाएपछि अनि यति छिटै मातिया। यदि तपाईँको गाउँघरतिर चेलीबेटीलाई चाहिँ यसरी छेउमा आएर बस, मलाई जाडो भयो होइन, मलाई गर्मी बनाइदेऊ भन्छन् भने हाम्रोतिर तपाईँहरू जस्ता दाजुभाइहरूलाई रन्डो भन्छन्, रन्डो। माननीय रन्डो साम्पाङज्यू, प्लिज आफ्नो शब्द चयनमा ध्यान दिनु होला। तपाईँ यस्ता शब्द चयनहरू कति ठाउँमा छन् क्या यस्तो, तपाईँले यति छ नि, कहिले के खुत्याउँछ भनेको छ, कहिले के भनेको छ, कहिले के खेलाएर बस्छन् भन्न मन लाग्छ भनेको छ। इज्जत चाहिँ दिनु पर्यो क्या, ठिक्क लेख्नुहोस्, ठिक्क बोल्नुहोस्। मैले बारम्बार भनेको कुरा यही हो, तपाईँका बोली वचनले नै तपाईँ पतन हुनुहुन्छ भन्ने कुरो ध्यान दिनु होला है, एकदमै ध्यान दिनु होला। बारम्बार भनिरहेछ होइन। अब उहाँको समर्थकहरूलाई यो कुराले एकदमै उयो लाग्न सक्छ होइन, रिस उठ्न सक्छ, तर रियालिटी यो हो क्या। यस्तो त भएन नि, यो त तपाईँको सिधा सिधै ह्यारास भयो नि त, त्यो त हेरासमेन्ट भयो के। प्लिज हर्कसाम्पाङज्यू, आफ्नो बोली वचनमा अलिकति कन्ट्रोल गर्नु होला। यो एकदमै तुच्छ शब्द तपाईँले चाहिँ कुनै चेलीबेटीलाई प्रयोग गर्नुभएको छ र अहिले आएर उहाँले त्यो भिडियोलाई कटकुट गरेर आफ्नो टिकटक प्रोफाइलमा चाहिँ त्यो बोलेको शब्द हटाएर यहाँ सामान्य कुराकानी भएको थियो, यो किन भाइरल बनाइयो भनेर हाल्नु भएको छ। तपाईँ गल्ती कहिले मान्ने, गल्ती मान्न सिक्नुहोस्। आफूले कुनै गलत शब्द बोलेको छ भने जिस्केरै बोले पनि त्यो गलत हो, तपाईँले बोलेको शब्द हेरासमेन्टमा पर्छ। प्लिज यस कारणले गर्दा आफ्नो शब्द चयन गर्दा र बोल्दाखेरि ध्यान दिनु होला, लेख्दाखेरि ध्यान दिनु होला। तपाईँले कहिले राष्ट्रपतिलाई के भन्नुहुन्छ, प्रधानमन्त्री यो प्रधानमन्त्री, कहिले यो राष्ट्रपति यस्तो गर्छ यार भन्नुहुन्छ। तपाईँको यो खालको राजनीतिले चाहिँ खासै भविष्य देख्दिनँ। आफ्नो शब्द चयनमा चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु। माननीय रन्डो साम्पाङज्यू, आफ्नो शब्द चयन सच्याउनुहोस् है। अलिक यत्रो पढे लेखेको मान्छे, तपाईँका शब्द चाहिँ त्यो लेभलका छैनन्। बाँकी आफै बुझ्ने हुनुहुन्छ, आफै मिलाएर बुझ्नुहोस्।
डिफेन्ड गर्न आउँछौ हर्कसाम्पाङलाई? के हो त्यो इन्टेन्सन भनेको? मलाई चिसो भइरहेको छ, आऊ यहाँ आएर बस, के हो त्यो भने? छोरी चेलीलाई चिसो भयो भनेर आऊ भनेर टेक केयर गर्नु त दाजुभाइको गरिहाल्छन् नि। अरे के यो उसले डिफेन्ड गरे।
ए झोले झोलिनी हो, राम्रोसँग बुझेर मात्र भिडियो बनाऊ क्या। यो भिडियो भनेको एडिट गरेको भिडियो हो हैन। यहाँ बस मलाई जाडो भयो भनेको अर्कोलाई भनेको थियो हैन, त्यो जिस्केर भनेको थियो, हा हा भनेर त्यति ख्याल ठटाउँ भनेको थियो, त्यसलाई चाहिँ अनि त्यो चमेली भनेर चाहिँ त्यहाँनिर एडिट गरेर हालेको क्या। झोले झोलिनी हो, तिमीहरूलाई थाहा नै छैन। अहिलेको जेनेरेसनमा तिमीहरूलाई यो एडिट भनेर अलिकति यो माइन्डमा राखेको छैनस्। त्यहाँनिर त्यहाँ हेर त, राम्रोसँग भिडियो हेर त, ए चमेली होइन ए समेली भनेर बोलाएको छ, समेली। आफ्नो छोरी चेली माइती चेली धेरै वर्षपछि भेटिसके पछाडि त्यहाँनिर रेडबुल खाँदै एउटा मिटिङ जस्तो ठाउँमा, त्यहाँनिर उहाँहरूको त्यो पहिलादेखि नै त्यो बसिराख्ने ठाउँ हो होइन, एउटा उसमा हो, त्यहाँ गएर चाहिँ उहाँहरू मिटिङमा बस्नुभएको थियो धेरै वर्ष पछाडि। र त्यहाँनिर दाई भनेर पनि सम्बोधन गर्नुभएको छ र बहिनी भनेर सम्बोधन गर्नुभएको छ। त्यो एडिट गरेर विरोधीहरूले तिमीहरू जस्तोले गर्दाखेरि हो क्या, देशभक्तलाई मार्न खोज्ने तिमीहरूले हो क्या विरोधीहरू हो। राम्रोसँग बुझेर मात्रै भिडियो बनाऊ, त्यतिकै हावा झुकमा त्यो विरोध गर्न पायो भनेर विरोधको पछि नलाग तिमीहरू, एक दिन बुझ्नेछौ अर्को बात के हो भनेर तिमीहरूले।